नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपेन्द्रबहादुर क्षेत्री। उहाँ अर्थविद हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर। समग्रमा आज म उहाँसँग देशको राजनीति र आर्थिक पक्षलाई जोडेर जोइन्टमा उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म सिधै विषयमा प्रवेश गरेँ है। यो अलिअलि सिस्टम चल्ला कि नचल्ला, चल्छ होला कि चल्दैन होला भन्ने विषयबाट मैले प्रारम्भ गर्न चाहेँ। कस्तो तथ्याङ्क रहेछ हामी कहाँ भने जनप्रतिनिधि स्थानीय तहदेखि प्रदेश र केन्द्रको जनप्रतिनिधिको सङ्ख्या 28,300 लगभग जनप्रतिनिधि निर्वाचित भएका रहेछन्। निर्वाचित या मनोनित विभिन्न गरेर 28,300 को हाराहारीमा त्यो सङ्ख्या त्यस्तो रहेछ। एक पदका लागि झन्डै 5 जना, त्यो चाहे वडा सदस्यदेखि वडा अध्यक्ष, त्यहाँबाट मेयर, उपमेयर, यी समग्रमा प्रदेशका सांसद, केन्द्रका यी सबै गर्दा 5 जना। यसरी हेर्दाखेरि 1.5 लाख मानिस यो देशमा चुनावी प्रतिस्पर्धामा भिड्दा रहेछन्। त्यसरी हेर्दाखेरि के देखिन्छ भने त्यो 1.5 लाख मानिसलाई जोड्दा एकजना बराबर झन्डै झन्डै 5 जना मानिस पालिँदा रहेछन्। किनभने एकजनाले 5 जना नपाल्ने हैसियत भएको मानिस चुनावमा लड्न सक्ने सामर्थ्य राख्दैन भन्ने सालाखाला आकलन गरिँदो रहेछ। यसरी हेर्दा 7.5 लाख मानिस नेपालमा राजनीतिका नाममा मतलब एक्टिभ रहेछन् भनौँ, राजनीति गर्दा रहेछन्। अर्थात् यी मानिसलाई एक हिसाबले भन्ने हो भने राजनीति बाहेक केही गर्दै गर्दैन, पाए खान्छन् नपाए तोडफोड गर्छन्। यो समग्र यस्तो तस्बिर देखिन्छ। त्यस्तै कि बाहेकका कतिपय पनि छन् जो विमति राख्छन्, चुनावमा लडेका छैनन् होला। समग्रमा हेर्दा 10 लाख मानिस यो मुलुकको उत्थान र पतनमा अहम भूमिका निर्वाह गर्छन्। कर्मचारीहरू निजामती छन्, जङ्गी छन्, प्रहरी छन्, शिक्षक छन्, प्राध्यापक छन्, यी सबै सबै राज्यका कोषबाट लिने। यसरी हेर्दाखेरि यो सङ्ख्या ठुलो देखिन्छ। तर मैले एउटा तथ्याङ्क यहाँलाई प्रस्तुत गर्न चाहेँ। के भन्छ भने स्थानीय विकास मन्त्रालयका प्रवक्ता हुनुहुँदो छ रुद्रसिंह तामाङ। उहाँले एक सन्दर्भमा गोर्खापत्रको अनलाइनमा उहाँले दिनुभएको छ। के भन्नुहुन्छ भने खर्चको हिसाब हेर्दाखेरि प्रति वर्ष स्थानीय तहको लागि मात्रै त्यो स्थानीय जनप्रतिनिधिलाई तलब र भत्ता बापत 8 अर्ब रुपैयाँ लाग्ने रहेछ। त्यस्तो अनुमान छ, प्रस्तावित त्यस ढङ्गले भएको छ। अर्थात् स्थानीय जनप्रतिनिधिले प्रति वर्ष 8 अर्ब रुपैयाँ तलब र भत्ता बापत ग्रहण गर्दा रहेछन्। त्यसमा प्रदेशको छैन, केन्द्रको छैन, यो स्थानीयको। जुन मैले तथ्याङ्क दिएँ र नेपालको राजनीतिमा जे मानिसहरू हावी छन्, समग्र यो तस्बिर हेर्दा हामी ठेगी खान सक्ने अवस्थातर्फ उन्मुख छौँ कि के छौँ सर? मैले यहीँबाट सुरु गरेँ, कृपया।
ल, असाध्यै राम्रो तस्बिर तपाईँले पेश गर्नुभएको छ र स्थानीय सङ्घीय मामिला मन्त्रालयका प्रवक्ताको समेत उद्धरण गरेर जे भन्नुभयो नि, त्यो खर्चको पाटो कुरा गर्नुभयो। वा हामीले विचार गर्नुपर्ने एउटा अर्को पक्ष के छ भने नि, 1996-97 सालदेखि यो मुलुकमा जनताको आत्मादेखि बोलेको राजनीतिक पद्धति भएन, त्यसकारणले भनेर त्यति बेला त आस्थाको रूपमा नि मान्छेहरू यो संस्था विरुद्ध, सरकार विरुद्धमा लड्थे अनि आफूलाई चाहिँ उत्सर्ग पनि गरेका थिए। प्रातःस्मरणीय शहीदहरूको कुरा गर्ने हो भने है, सिफलमा झुन्ड्याएर मारियो, गङ्गालाललाई विष्णुमतीमा लगेर गोली ठोकियो भनिएको थियो नि। त्यसपछि पनि 2017 सालमा आएपछि 4-5 जना मान्छेहरू त अहिलेसम्म पनि बेपत्ता छन् भनिन्छ कि वास्तवमा बेपत्ता नहुनुपर्ने हो है, ऊ छन्। यो सबै कुरा के भने मुलुकमा परिवर्तन चाहिन्छ भन्ने कारणले गर्दाखेरि लड्दै भिड्दै आफ्नो श्री सम्पत्ति त्यागेर, जहान केटाकेटी त्यागेर कतिले त आफ्नै उत्सर्ग पनि गरेर आउनुभयो। र विगतमा खास गरेर यो पञ्चायत व्यवस्थाबाट लिएर आएको र पछि प्रजातान्त्रिक व्यवस्थासम्म पनि आउँदाखेरि झन्डै झन्डै 89-90वटा सरकार रहेछन् कि है, 75वटा जिल्लाका सरकार, 14वटा अञ्चलको सरकार र केन्द्रको सरकार जोड्ने हो भनेदेखि 90-91 हुन आउँथ्यो। तर मित्र अहिले त 761वटा सरकार छ होइन, 761वटा सरकार, 753 स्थानीय निकायका, 7वटा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार आफ्नो ठाउँमा छ। भनेपछि स्वाभाविक रूपले यसको परिमाण सङ्ख्या बढेर जाने भयो।
देश फेरि परदेश पनि भएको छ,
त्यो प्रदेश भने 7वटा मैले भने नि हो, त्यो सबै गर्दाखेरि 761वटा सरकार हामीले पाएका छौँ अहिले। र स्थानीय तहलाई समेत पनि के भनिएको छ भने आंशिक रूपले न्यायिक हक पनि दिएको छ, कानुन बनाउने हक पनि दिएको छ, र विकास निर्माण गर्ने त तिम्रो त्यो सनातनी किसिमको काम नै हो भनिएको छ नि त। अब यी सबै कुरा गर्दाखेरि तपाईँले के ल्याउनु भयो भने एक उम्मेदवारमा 5जनासम्म लड्ने र गर्दाखेरि 7 लाख जस्तो त्यस्तो हुन्छन्, आफ्नो परिवार समेत जोड्दाखेरि 7 लाखलाई भरण पोषण गर्नुपर्ने हुँदो रहेछ होइन। अब जितेर आयो भनेदेखि त्यहाँ बसेर खुम्रे किराले जस्तो त्यहीँभित्र खाने होला होइन, सिध्याउने होला, अब सबैले गर्दैनन्, त्यो मेरो पछि गएर म एउटा अर्को पाटो पनि भनौँला।
जरो सहित सिद्ध्याउने
अनि बाँकी रहेका हारेकाहरूले त अनि सडकमा गएर जिन्दाबाद र मुर्दाबाद, कहिले रुन पाइँदैन भन्ने, कहिले चाहिँ खोक्न पाइँदैन भन्ने, यस्ता किसिमका कुराहरू राखेर अगाडि बढ्ने चलन चलिरहेको छ होइन। अनि कर्मचारी समेत त्यसो गर्दाखेरि 10-12 लाख त सित्तैमा खाँदा रहेछन् भनेर तपाईँले भन्नुभयो। तर दुःखको कुरो के भएको छ भने अर्को पाटो हेर्नुभयो भने 40 लाख युवा युवतीहरू, त्यसमा त अलि अडल्ट पनि पुग्दा रहेछन्, विदेशमा गएर प्रताडित किसिमको घाममा है नचाहेर पनि बसेर चाहिँ जोतिनुपर्ने परिस्थिति छ र उनीहरूले हामीलाई 7 खर्ब जस्तो पैसा पठाउँछन् भनेर भन्ने गरेका छौँ है। अब यही माहौलमा आइसिदिएपछि तपाईँको पछिल्लो चोटनको एउटा जिज्ञासा के भने यही ढङ्गले के हामीले चाहिँ निरन्तरता दिन सकौँला भन्नुभयो है। अब दुइटै चिची पनि पापा पनि भन्छन् नि, खाने पनि अनि त्यो स्टकमा राख्ने पनि, दुइटै कुरा हुँदैन भने जस्तो नि। मुलुकले एउटा निर्दिष्ट समयमा केही दुःख कष्ट खेप्नुपर्ने अवस्था आउँछ, कुन चाहिँ मुलुकले गरेन। इजरायल भन्नुहोस्, एकदम मरुभूमिको ब्रिक ब्याकबाट आएको, अहिले ठुला ठुला औद्योगिक राष्ट्रहरूलाई चुनौती दिने र डिफेन्सको उसमा भनौँ न यो प्रतिरक्षामा कुरा गर्ने हो भने त सबैले त्यहाँबाट शिक्षा लिनुपर्छ भनेर जान्छ। आर्थिक विकासको हिसाबले पनि त्यसो भन्दा रहेछ होइन। दक्षिण कोरिया यसो विचार गर्नुहोस्, 1997को त्यो समस्या क्राइसिस भनौँ न, इस्ट एसियाको क्राइसिस आउने बेलामा उफर मौलो चल्यो, त्यहाँका जनताहरूले आफूसँग भएको सुन समेत सरकारलाई ल सरकारले चाहिँ सदुपयोग गरोस्, हामी मुलुकलाई सघाउन तयार छौँ र व्यक्तिगत रूपले पनि सघाएर बसे। तर अहिले आएपछि ओइसिडीको कन्ट्री भनौँ न, औद्योगिक राष्ट्रहरूको समूहमा त्यो छ, हामीलाई पनि सहयोग गर्ने मुलुकमा परेको छ भनेर भन्दा रहेछ नि त
दुःख गर्दा सम्भव छ।
एकदम। तर त्यसमा के चाहियो, दुई तिनवटा एलिमेन्ट चाहिन्छ। तपाईँ जे बोल्नुहुन्छ नि निर्वाचनको बेलामा, म यसो गर्छु यसो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर एकदम हाई साउन्ड जे दिनुहुन्छ त्यो अनुसार यदि तपाईँले मनैदेखि बोल्नुभएको हो भनेदेखि तपाईँले जित्नुभएछ भने त्यही अनुसारको काम पनि आएर गरिदिनु पर्यो। त्यो भनेको इमान्दारिता देखाइनु पर्यो। र तपाईँले आफूले जान्नुहुन्न भने अरूसँग सोध्नु पनि पर्यो। चाटार चाहिँ बकम त्यो घुम्ने कुर्सीमा बसिदिएपछि यो ब्रह्माण्डमा मभन्दा जान्ने कोही पनि छैन, मभन्दा शक्तिशाली कोही पनि छैन भन्ने हो भनेदेखि फेरि पनि विगतका विडम्बना किसिमका ती ऊहरू हामीले भोग्नुपर्ने परिस्थितिहरू आउँदो रहेछ। त्यो केवल हाम्रै मुलुकबाट हेरौँ न होइन, राजा ज्ञानेन्द्र दुईचोटि राजा भयो नि त, 2007 सालमा एकचोटि, र अनि प्रजातन्त्र आइसिदिएपछि पनि ए निकम्बा भनेर चाहिँ निर्वाचित सरकारका प्रधानमन्त्रीलाई यो निकम्बा हो भनेर फालिदिएर राजा भएको अवस्था थियो। फेरि अब अहिले त आएर म जनता सरहकै हुँ भनेर अलिअलि आफ्नो स्थायी उचाइ भनौँ न, आफ्नो स्थिति कहाँ छ भन्ने बेला बेलामा चाहिँ मुखरित गर्न खोजिराखेको अवस्था हुँदो रहेछ। त्यसो भएको हुनाले राम्रोसँग उत्तरदायित्व वहन गर्ने जनताको उसलाई भनौँ न एसपिरेसनलाई भन्छौँ नि हामीले, आकाङ्क्षा इच्छाहरू र उहाँहरूले राजनीतिक रूपबाट दिएका वचनहरू छन् नि, तिनलाई पुरा गर्ने दिशामा जान सकिएन भनेदेखि धोका खानुपर्ने परिस्थितिहरू चाहिँ आउन सक्छ भन्ने चाहिँ हो।
जनता त्यो तहमा छन् जो बुझ्न सक्छन्, जनता मूर्ख छैनन् भन्ने हाम्रो नेतृत्व पङ्क्तिले बुझ्यो भने बहुत कुरा हुन सक्छ भन्ने यहाँको आशय। मैले यहाँको ध्यान कहाँ केन्द्रित गर्छु भने यही नेपाल कम्युनिस्ट पार्टी नेकपा, चुनाव पूर्व त नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र थियो नि, अघि तालमेल भयो, चुनाव जिते। त्यस बेलाका त्यो कमिटमेन्टहरू थियो नि, गरिब निरीह जनताको पक्षमा कुरा गर्ने, काम गर्ने, काङ्ग्रेसको भन्दा हामी फरक देखाउँछौँ, हामी काङ्ग्रेस जस्ता होइनौँ है भन्ने यी सब तस्बिर त्यस बेलाको कमिटमेन्ट हेर्दा ओली नेतृत्वको सरकार आएको 5 महिना नाग्यो, स्थानीय सरकार बनेको वर्ष दिन नाग्यो, प्रदेशको पनि 5-6 महिना भनौँ। त्यो केही परिवर्तनको आभास, अर्थात् अहिले जसरी त्यो महँगीको चाप बढेको छ, मानिसमाथि कर थोपरिएको छ, तपाईँ योजना आयोगको पूर्व उपाध्यक्ष पनि हो, नेपाल राष्ट्र बैङ्कको पूर्व गभर्नर पनि भएका नाताले जसरी थोपरिएको छ, जन्म मृत्यु दर्ता यी समग्रमा पनि यति ठुलो मात्रामा त्यो कर व्यवहार यसरी मानिसले बेहोर्नुपर्ने अवस्था छ। यो समग्र हेर्दा यो जनताको पक्षमा छ कि कसको पक्षमा छ? व्यापारी त फाइदैमा होलान्, त त्यो निरीह जनताको सवाल उप यहाँको यसो बुझाइ पनि सुन्नु पाउन।
अब सबभन्दा पहिला मेरा विगतका ती ओहदाहरू पदहरू भन्दा पनि नेपालको नागरिकको हैसियतले र पोखरा महानगरपालिकाको एउटा त्यहाँको चाहिँ नगरवासीको हैसियतले गएको हप्ता म चाहिँ पोखरामा थिएँ। त्यो अलिअलि भएको जग्गाको नि पैसा तिर्नु पर्यो। अब अहिले चाहिँ त्यो नगरपालिकाले लिन्छ होइन, त्यहाँ गएँ अनि विगतमा तिरेको त्यो रसिदहरू समेत गएँ कि म नि है। अनि उहाँहरूले नयाँ एसेसमेन्ट गर्नुभएको रहेछ एकीकृत सम्पत्ति कर, जुन चाहिँ पोहोरै परारदेखि लागू भएको थियो है। त्यहाँ जाँदाखेरि मेरो पनि वास्तवमा पसिना भन्छन् नि, यो अनुहारबाट आउने शरीरबाट आउने त एउटा हो, दाँतबाट पसिना आयो। र मित्र तपाईँलाई भनौँ, त्यो ट्याक्स तिर्न जाने काउन्टरबाट म सगौरव पैसा नतिरिकन फर्किएको छु। त्यो भनेको अब यसलाई क्वान्टिफाई गरेर भनौँ है, विगतमा 1900 रुपियाँ तिरेको उसमा अहिले गएको आर्थिक वर्षको र यो आर्थिक वर्षको गरेर 33,000 भन्नुभयो उहाँहरूले।
कृपया कृपया। 1900बाट 33,000मा प्रवेश गर्यो, त्यही पुँजी हो तपाईँको, थपिएको त छैन नि।
त्यही जग्गाको एरिया त्यही नै हो है। अनि किन भाइ यस्तो भनेको, खै यो त हाम्रो बोर्डले निर्णय गरे हो, त्यस कारणले अनि यो सिस्टमले दिन्छ। एउटा खुसी के लाग्यो भने त्यो काउन्टरमा बस्ने नि भाइ बहिनीहरूमा अलिकति परिवर्तन चाहिँ आएको रहेछ, मलाई त्यो खुसी लाग्यो। 17 नम्बरको वार्डमा म थिएँ त्यहाँ है। अनि त्यहाँ चाहिँ एकजना मन्जु गुरुङ भन्ने बहिनी रहेछिन्। अब त्यो आक्रोश हुन्छ नि, 1900 तिरिराखेकोले 33,000 भन्दाखेरि क्या हो यो भन्ने। तर उनले चाहिँ चेष्टा के गरिन् भने, हेर्नुहोस् यो हाम्रो बोर्डले निर्णय गरेको कुरा हो, यसको आधार भनेको मालपोतले त्यो जग्गाको जति मूल्याङ्कन गरेका छ त्यसको आधा नगरपालिकाले मूल्याङ्कन गर्छ र त्यस आधारमा मूल्याङ्कन गर्दाखेरि पनि तपाईँको 2 वर्षको यो चाहिँ एकीकृत सम्पत्ति कर चाहिँ 33,000 लाग्या हो। त्यतिसम्म त म तयार भएर तिरेँ। अनि त्यो काउन्टरमा बस्ने एकजना बहिनीले त भन्दै हुनुहुन्थ्यो, ए सर पैसा त अलि धेरै तिर्नुपर्ने रहेछ, तपाईँ तयार भएर त आउनु भएको छ भनिन है। अनि 1 लाख नपुगिन्जेलसम्म तपाईँ ढुक्क हुनुहोस् भने मैले त्यति पैसा खल्ती हालेर नि गएको थिएँ है। अनि जब अर्को किताको 1,41,000 भन्नुभयो, अनि सगौरव मेरा कागजपत्रहरू फिर्ता दिनुहोस्, म एकचोटि नगरपालिकामै गएर यो के कारणले हो भन्ने कुरो म आफ्नो चित्त बुझाउनको निमित्त जान्छु। अनि म गएँ र त्यहाँ पनि त्यो टेकअप गर्ने अधिकृत चाहिँ छविलाल भन्ने रहेछन् पौडेलजी। अनि उनले चाहिँ राम्रै गरे। वास्तवमा सामान्यतया त अफिसर बसेकै उसमा बस्छन्, म चाहिँ एउटा क्लाइन्टकै हैसियतले उहाँ भित्र हुनुहुन्छ, म झ्याल बाहिरैबाट सोधेँ उहाँलाई, ए मित्र तपाईँले यो चाहिँ गर्नुभएको 84,000 बक्यौता, त्यसको जरिवाना 8,400, यसको त 84,000 8,000 त 92,000 हुन्छ, बक्यौता 1,06,000 भन्नुभएको छ, त्यसको आधारले यो साल समेतको 55,000 जोड्दाखेरि 1,41,000 कति पुर्याउनु भएको छ, ल मलाई यसको डिटेल दिनुहोस् त भनेपछि उहाँले के भन्नुभयो भने त्यो डिटेलमा त मलाई पनि थाहा छैन सर, तर हाम्रो सिस्टममा आएको त्यही हो, त्योभन्दा बढ्ता मैले केही पनि भन्न सक्दिनँ। अनि हाम्रो चाहिँ ऊ चाहिँ प्रमुखजी हुनुहुन्छ भनेको उहाँ त जापान जानुभएको छ। अनि मैले त्यसलाई कसरी रिलेट गरेँ भने उपप्रमुखजी हुनुहुन्छ, उहाँ आउनु भएको छैन है। त्यसपछि त्यहाँको प्रमुखसँग प्रशासकसँग गएर एकछिन बसेर कुराकानी गरेँ, तर त्यो पैसा मैले 1,40,000 तिर्न नसकेको हुनाले र उहाँले पुस मसान्तसम्म समय दिनुभएको छ र त्यतिसम्म पर्खिन्छु, अरू कुनै उपायहरू छन् भनेदेखि म आफू नै क्लियर हुनु पऱ्यो भनेर त्यसरी आइरहेको छु।
जनप्रतिनिधिको चाहिँ त्यो अवस्था छ।
मेरो एउटा नगरवासीको हैसियतले मैले भोगेको त्यो हो।
तपाईँ र म अहिले जो कुरा गरिरहेछौँ नि, दर्शकको जिज्ञासा हुन सक्छ, दीपेन्द्रबहादुर क्षेत्रीले त धेरै लुड्याएको रहेछ क्या हो, जमिन घर भव्य महलै बनाएर जमिन त थुप्रै पो रहेछ क्या हो, धेरै रोपनीका रोपनी भन्ने जिज्ञासा पनि हुन सक्छ। यो पक्ष नि अलिकति प्रश्न दिनुहोस् न कृपया।
म यस्तो मुलुकको नि यस्तो ल्वाङ्गे मान्छे रहेछु है, त्यो ल्वाङ्गे भनेको कतिले बुझ्नुहुन्छ मलाई थाहा छैन, जसलाई आफ्नो विषयमा ल्याङफ्याङे पनि भन्छन् है, जसलाई आफ्नो विषयमा त्यति साह्रो चासै छैन है।
बुझ्छ
म यहाँ घरमा काठमाडौँमा बस्छु, मेरो घर अगाडि आएर त्यो पहिलाको गभर्नर भन्नेको घर कहाँ हो भनेर त्यहाँ सोध्छन् कि, अनि कसैले बाहिरपट्टिको मान्छेले यही हो भन्यो भने माथिदेखि तलसम्म हेरेर हँ भन्दा रहेछन्।
यति सामान्य घर रहेछ भन्ने आशय साथ भन्छ।
मैले होइन मेरो बढाइ चढाइ मैले गरे होइन नि, तर मेरो जग्गाको विषय मैले जे जति कुरा गरेँ, म स्याङ्जाबाट पोखरा सरेको मान्छे हुँ र एक सरो मान्छे, मेरो पिताजी चाहिँ अदालतमा काम गर्नुहुन्थ्यो र उहाँले के भन्नुभयो भने हेर बाउ, सबै चाहिँ प्रोस्पेरिटीको निमित्त, समृद्धिको निमित्त चितवनतिर गए, हामी एक सरो भएको हुनाले जान सकेनौँ, त्यस कारणले यहीँ पोखरामा बस्नुपर्छ भन्ने भएपछि स्याङ्जाबाट त्यहाँ आयौँ र हामीहरू त्यहाँ आएको 22-23 सालमा हो। 22-23 सालमा मेरो पिताजीले चितवनको सट्टामा हाम्रो अब चाहिँ चितवन यही बनाउनुपर्छ है भन्ने चासोका साथ अलिअलि जोगाड गरिदिनु भएको थियो। अब त्यो सबै मैले बेचेर खानको लागि, मेरो खानको लागि चाहिँ वास्तवमा माध्यम भएको छ अहिले, त्यति मात्रै हो।
त्यही पैतृक सम्पत्ति। अब म यहाँको ध्यान नै त अब यो जो सिस्टमको मैले अघि प्रारम्भमा विषय उठान गरेँ नि, मानिसले एफोर्ड गर्न सक्छन् अनि यो पुँजी जसरी तपाईँ कर तिर्नुहुन्छ त्यो ठिक ठाउँमा लगानी होला, जनताले यो गरिब जनताले तिर्ने अवस्था सिर्जना होला, अनि मानिस यसै गरेर सहेरै बसिरहलान् भन्ने अनुमान गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ कि यो सरकारले यस सवाल उप चाहिँ पुनर्विचार गर्नुपर्छ, अन्यथा त काहीँ न काहीँ धक्का लाग्छ है भन्ने दृष्टिकोण बनाउनुपर्छ।
म त्यो पोखरा आउँदाखेरि पनि अर्को एकजना साथीले आएर ल जाउँ हिँड, यो विरोधको स्वर लिएर चाहिँ मालपोत अधिकृत पनि त्यसमा हुँदो रहेछ अनि सिडिओ हुँदो रहेछन् खास गरेर यो जग्गाको मूल्याङ्कन गर्ने, त्यहाँ गएर हाम्रो विचार राख्नु पर्यो भनेपछि मैले सगौरव त्यो साथीलाई के भने भने कर तिर्नु गौरवको विषय हो मित्र, तपाईँहरू मलाई चित्त बुझोस् नबुझोस् उहाँहरूले बुझाउनुपर्छ एउटा कुरा हो। यो प्रगतिशील कर भन्छन् नि, जति धेरै तपाईँसँग छ आर्जन गर्न सक्नुहुन्छ त्यति उसलाई लगाउने हो, नसक्नेलाई त्यही करबाट कर तिर्न सक्ने क्षमता वृद्धि गरिदिने हो नि त। त्यसो भएको हुनाले म चाहिँ अहिले नै यसलाई विरोध गर्न जाने अवस्थामा छैन भने, तर भित्र मनले मैले के भनेको छु भने यो कम्युनिस्ट पार्टीहरूमा सामान्यतया के हुन्छ भने फुल टाइम काम गर्ने कार्यकर्ताहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ सर्वहाराकरण गर्नुपर्छ। तपाईँलाई थाहा छ यो गौरवशाली पार्टी माओवादीले एकचोटि सबै पोलिट ब्युरो मेम्बरकाहरू चाहिँ पार्टीलाई सम्पत्ति बुझायो भनेर पनि भनिएको थियो नि एकचोटि, होइन? त्यो सबै भनेको के त देश र जनताको निमित्त, राजनीतिको निमित्त दत्तचित्त भएर जानुपर्छ भन्ने हो। र कता कति त्यो भित्री उसमा नै अब त्यही जग्गा नबेचिकन एकीकृत सम्पत्ति कर तिर्न सकिँदैन भने सर्वहाराकरण गरेर संविधानले त समाजवाद उन्मुख बनाएको छ है, र मुलुकलाई सर्वहारा नै बनाएर लिएर जाने नीति त छैन भनेर म अलिकति चिन्तन गरिरहेको छु कि वास्तवमा नै है। अब सबैका सबैले त्यो कुरा स्वीकार त नगर्न सक्ने होला भनेपछि तपाईँले भने जस्तै कि त अब मुलुकलाई चाहिँ यो साम्यवादी भन्छन् नि, समाजवादी होइन होइन, त्यो परिकल्पना गरे हो भने
दीर्घकालीन अहिले यसबाट परीक्षण गर्दैछौँ, त्यसपछि त्यहाँ प्रवेश गर्ने।
हो त्यस्तो हो कि भन्ने लाग्छ। तर त्यो हो जस्तो मलाई किन लाग्दैन भने अब नेतृत्वमा बसेका मान्छेले चढ्ने गाडी भने त 2 करोडको पनि नभयो भनेदेखि के ओहदामा बसेका जस्तो के जस्तो ओहदामा भनेर जुङ्गा मुठार्न थाल्ने भएपछि त अनि त्यो दिशामा पनि हो कि भन्ने कुरा मलाई शङ्का लाग्यो क्या है।
के चढ्नु होला हामी जतिको मान्छेले, म जतिको।
त्यस कारणले म आफै पनि अलि अलमलमा परिराखेको छु र अन्तर्क्रिया गर्ने क्रममा गइरहेको छु। र मैले तपाईँसँग यहाँ भन्नुपर्ने एउटा कुरा के आइरहेको छ भने यो व्यवस्थाले नै अहिले विगतमा चाहिँ श्री 5 एकजना मात्रै थिए है, सबैले उनलाई मान्थे, दुनियाँभर गर्थे। अब अहिले आएपछि सानो अधिकार प्राप्त गरे मान्छे सबै श्री 5। सानो एउटा म तपाईँलाई यहाँ कथा जोड्छु।
कृपया कृपया
म चाहिँ अमर सिंह हाई स्कुलमा पढ्थेँ, त्यति बेला चाहिँ सोल्जर्स बोर्ड भनिन्थ्यो। इन्डियन आर्मीका उसका चाहिँ छोराछोरीहरू पढ्ने स्कुल, मेरो पिताजीले पनि कसरी त्यो ठाउँमा चाहिँ भर्ना गरिदिन सक्नुभएछ, त्यहाँ थिएँ। अब अहिले त गभर्नर भई टोपल्या, उपाध्यक्ष भई टोपल्या मान्छेको फ्युचर यस्तो छ। अहिले भर्खर तपाईँलाई तपाईँको स्टुडियोको भाइले भन्यो है, त्यो मान्छे मन्त्री हो, त्यस्तो त लाग्दैन, यस्तो स्याफे छ भनेर भन्यो भन्नुहुन्थ्यो नि, चौरी परेको भन्दै थियो भने अब त्यो विद्यार्थीको अवस्थामा के होला, त्यहाँ यक्स आर्मीका छोराछोरीहरू त खाया लागेका है।
चाउरी परेको
अनि त्यो एउटा ठिटोले के भन्थ्यो भने, नाम नभनौँ, उसको नाम चाहिँ वास्तवमा मानव बहादुर गुरुङ हो है, अब त्यो प्रज्ञात्मक भनेको छु। ए तँलाई मेरो नाम थाहा छ भन्थ्यो, थाहा छ भने मानव बहादुर गुरुङ ठिक भन्यो। मेरो रोल नम्बर थाहा छ तँलाई? थाहा छ, कति? 5 भने हो, यतिसम्म थाहा पाएर ल त्यहाँ श्री थप अनि मेरो नाम भन् त, श्री 5 मानव बहादुर गुरुङ भयो नि। इभेन्चुअली त्यो मान्छे नेपाल सरकारको जर्नल पनि भएर रिटायर भयो है। अब त्यति बेला 19 सालमा त्यो त अराष्ट्रिय तत्त्व हुन्थ्यो, राजद्रोहको उसमा मुद्दा लाग्थ्यो क्या, त्यति बेला पनि चार्म रहेछ भने अहिले यो राजनीतिक परिवर्तन भइसकेपछि सबै ओहदाधारीहरू स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर सङ्घीयसम्मका मान्छेहरू सबै श्री 5 छन् है। कसैले कसैलाई चलाइसक्नु छैन र त्यो पाएको अधिकार जनताको सेवाको निमित्त भन्ने चाहिँ एक दुईजना, अहिले मैले भने नि त्यही वडा नम्बर 17 बस्ने मन्जु गुरुङ र नगरपालिकामा बस्ने छविलाल पौडेल, त्यो पनि राम्रो सङ्केत हो भने मैले है। हो, यस्ता मान्छेहरू प्रशस्त मात्रामा सर्भिस दिने टेबलमा अगाडि राख्न सकियो भनेदेखि ट्याक्स तिर्नलाई मान्छे चाहिँ वास्तवमा हिचकिचाउँदैनन् पनि। तपाईँले त्यो पैसा बरेर लिएर जानुहुन्छ, जानुहुन्न नि। तपाईँको छोराछोरीको शिक्षाको निमित्त, तपाईँको मर्ने बेलामा चाहिँ स्वास्थ्यको निमित्त सरकारले प्रयोग गर्छ भनेदेखि त्यति बेला श्री सम्पत्ति पनि दिनु तपाईँ तयार हुनुहुन्छ। त्यसो होइन, करोड पर्ने चाहिँ त्यो उसको मोटरको सपना देख्नुहुन्छ, अनि मैले त तोक लगाइदियो भनेदेखि मेरो कार्यकर्ताले 20 लाख किन नपाउने भनेर तोक लाउने हिसाबमा जानुभयो भनेदेखि एक दिन फेरि पनि त्यो प्रश्नवाचक चिन्ह भन्छन् नि, हँसिया र हथौडा होइन, त्यो दुइटै चाहिँ त्यही पार्टीको विरोधमा चाहिँ खडा हुन सक्ने सम्भावनाहरू रहन्छ।
यो सदुपयोगको सवाल छ नि। मान्छेले ठिक छ कर तिर्छ, त्यो सदुपयोग हुने सम्भावनातर्फ यसो मानिसले सोच्दाखेरि कसरी सोच्ने, सदुपयोग होला कि दुरुपयोग भन्ने प्रश्न क्या।
त्यही देखेँ अब अति जरुरी कामकै लिएर जानुभयो होला। अस्ति हाम्रो विद्यासुन्दर शाक्यजी उहाँ पनि जापान जानुभयो भनेका छन् कि है।
शाक्य
अनि संयोगवश पोखरा महानगरपालिकाका प्रमुख पनि जापान जानुभयो भन्दाखेरि न्युयोर्क, हङकङ र जापान बाहेक हाम्रा जनप्रतिनिधिहरूको वास्तवमा सपना अन्त छैन कि भन्ने हेर्ने हो भनेदेखि हामीले तिरेको ट्याक्स चाहिँ कतै त्यतापट्टि प्रयोग हुने त होइन भनेर डर मान्नुपर्ने अवस्था हुँदो रहेछ है। ठिकै छ, नयाँ कुरा सिक्नको लागि जानुभयो, त्यसलाई प्रयोगमा ल्याउनुको निमित्त दत्तचित्त भएर आत्मसात गरेर नि उहाँहरू आउनुहुन्छ भनेदेखि लौ न थपेर पनि ट्याक्स तिरौँ भनेर पनि भनौँ। अब अहिले हामी त्यही फेजमा भयो हुनाले अब वीरगन्जमा त ठुलो जुलुसै निस्क्यो भन्ने पनि सुने, तर त्यो व्यापारीहरूको हो, तपाईँ हामीलाई थाहा छ होइन, सुनमा चाहिँ मिसावट भएको हुनाले यसो गर्नुहुन्न भन्दा नयाँ सडक बन्द भए पनि अवस्थाहरू छन् नि त, काला बजारीहरूले पनि बन्द गरेर हिँडेको अवस्था छैनन्।
त्यस कारणले अब दुवै पट्ट
विरोध कस्ता मानिसले गरेका छन् त्यो बडा महत्त्वपूर्ण हुन्छ। त्यसरी जनस्तरबाट छ कि दलगत अर्थात् आफ्नो पेसा स्वार्थका लागि छ, त्यो पक्ष चाहिँ बडा महत्त्वपूर्ण हो। ठिक विषय यहाँले उठान गर्नुभयो। अर्थमन्त्रीजी फेरि अमेरिकातिर हानिनु भएको छ। विश्व ब्याङ्कसँग उहाँको अनुरोध के रहेछ भने पहिले दिएको भन्दा 4 गुणा बढाइदिनु पर्यो, किनभने हाम्रो देशमा लोकतान्त्रिक गणतन्त्र भएको छ, हाम्रो देश सङ्घीय ढाँचामा प्रवेश गरेको छ, धर्मनिरपेक्ष भएको छ, जनप्रतिनिधि धेरै छन्, अब हामीलाई पैसा नपुग्ने भयो, 4 गुणा बढाइदिनु पर्यो। दिने त ब्याङ्कले त ऋणमै हो। अब यो यसरी जसरी गइरहेछ नि, झलझल म त्यो 10 वर्ष 5 वर्षपछिको दृश्य सम्झँदैछु। फेरि त चुनाव त हुन्छ, अनि यो हँसिया र हथौडावाला काङ्ग्रेस च्याखे थापेर बसिया छ। यत्रो लामो समय 46देखि अहिलेसम्म त काङ्ग्रेसकै राजकाज थियो। यो बिग्रियो भने अनि त्यसपछि मेरो पालो आउँछ भने फेरि उसले सुम्ट्याउँछ। अब बताउनुहोस् त यो देश यसरी के होला? यो नेपाली जन दुखी गरिब, यहाँले 40 लाख भन्नुभयो, त्योभन्दा बढी छ भन्छन्। त्यत्रो गर्मीमा बसेर कमाएको आर्जन गरेको पुँजी रेमिटेन्सले मुलुकलाई धेरै ठेकेको छ भनिन्छ। एउटा सिद्धियो अर्को आउँछ, सिद्ध्याउँछ, किर्ना हुन्छ नि, किर्नाको जस्तो तस्बिर यसो चित्रण गर्न पनि सकिन्छ। यो चल्छ त सर? यो जुन जुन दृश्य हामी देखिरहेका छौँ र जसरी जाँदैछ, यो विषयलाई कसरी हेर्ने हो?
अहिले जनताहरूले जुन पद्धतिलाई पनि स्वीकार गरेर नि, किनभने 2/3 सरकार छ भनेको छौँ नि हामीले, बडा दुर्लभ किसिमको परिस्थिति हो नि यो परिस्थिति भनेको नि। अब कतिले त सायद यस्तै मिडियामा
भूतो त त्यस्तो थिएन। 15 सालमा बीपी कोइरालालाई यो 2/3 बहुमत प्राप्त भएको रहेछ, उहाँले सक्नु भएन।
भएको थियो।
अब अहिले प्राप्त भएको छ, त्यसमा पनि हँसिया र हतौडावालालाई, जो संसारमा दुत्कारीको पक्ष छ, यसलाई अन्यथा कसरी नठाने हुन्छ, छैन संसारमा। तर यहाँ दिएको छ जनताले, नेपाली जनले किन दिए होलान् भन्ने पक्ष महत्त्वपूर्ण छ।
र अस्ति एउटा लेख पढेको थिएँ मैले कान्तिपुरमा अघि, त्यहाँ के भनियो भने चीनमा जे जति प्रगति भएको छ नि त्यो मार्क्सवादको कारणले होइन है, तर मार्क्सवाद नभइदिएको भएदेखि त्योभन्दा 2 गुणा 3 गुणा प्रगति हुन सक्थ्यो। अनि त्यही लेखकसँग मैले भेटेर तपाईँको त्यो कुरासँग मेरो विमति छ पनि भनेको थिएँ कि। अब त्यो म के भन्छु भने हेर्ने दृष्टिकोण हुँदो रहेछ क्या है। म त के भन्छु, मार्क्सवाद भएकै हुनाले धेरै धेरै सेक्रिफिस गरेर आएका जनताहरू थिए, अनुशासित थिए, त्यसै कारणले अमेरिकाको पुँजी पनि चीनमा गएर प्रयोग भयो नि त। त्यही कारणले गर्दाखेरि ती सबै सामानहरू अमेरिकामा नै गएर एक्सपोर्ट चाहिँ वृद्धि भइदिएको कारणले गर्दाखेरि ट्रम्प चाहिँ अत्तालिएर अहिले लौ न तेरो सामानहरूलाई चाहिँ म अब धेरै राजस्व लगाइदिएर चाहिँ डिस्करेज गर्छु, वार नै चलिरहेको छ नि उनीहरूको बिचमा। मैले सुन्छु न्युयोर्क वासिङटनमा त्यो अग्ला अग्ला बिल्डिङहरू सबै चाइनिजहरूको चाहिँ स्वामित्वमा गइसकेको छ भन्छ। त्यो त डाहा रहेछ नि एकातिर त। त्यस कारणले हँसिया र हथौडालाई डाहा गर्ने पनि ठुलै जमात छ तपाईँले भन्नुहोस्,
छँदैछ त्यो त राजनीतिक कारण, त्यसको तुक छैन वास्तवमा, किनभने जसले गरिकान, जसले नेपाली जन र नेपाल देशको हितमा काम गर्छ त्यसलाई हामीले मुक्त कण्ठले प्रशंसा पनि गर्नुपर्छ, त्यो त एकदम पक्कै हो।
मान्नुपर्छ भन्यो, एकदम ठिक छ। हिजो जनयुद्ध लडियो 10 वर्षसम्म 17,000 18,000 मान्छे खतम भए, त्यो त्यसो गरिया हो होइन भन्ने हो भनेदेखि त्यस किसिमको चरित्र चाहिँ अब सरकार निर्माण र सरकार चाहिँ कार्यान्वयन गर्ने क्रममा पनि त्यो कुराहरू देखिनुपर्ने हो। तर हुँदो रहेछ के, यसो विचार गर्नुहोस्, ठुला ठुला ठेकेदारहरूले कहाँ के आड लाएर कसैको बुइ चढेर यताउता गरेर त तलमाथि गरिरहेछन्। गृहमन्त्रीले भन्नुभयो अब त्यस्तो बेला छैन, जोसुकै हुन् हामी कारवाही गर्छौँ। तर जनमानसले त के भन्यो भने गृहमन्त्रीले त्यसो भन्ने हो, कारवाही गर्ने त भौतिक योजना तथा निर्माण मन्त्रीले हो नि त। तर दुःखको कुरो यसो हेर्नुहोस्, यो उसको चाहिँ सिन्डिकेट भनेर भनिएको थियो नि, डिसमेन्टल गर्छौँ। अब पछि आएपछि गृहमन्त्रीले एउटा कुरा गरे हामी चाहिँ यसलाई खतम बनाएर छोड्छौँ, तर अर्को मन्त्रालयले पौष मसान्तसम्म समय दिएको छ भनेपछि त त्यहीँभित्र पनि त यस्ता कमजोरी कुराहरू त रहेछन् नि त, होइन?
समस्या छ।
यी सबै कुराले गर्दाखेरि त्यो हँसिया र हथौडालाई टार्गेट बनाउने तत्त्वहरू नेसनल पनि छन्, इन्टरनेसनल पनि छन्। हो त्यो कुरा बुझेर नेतृत्वले चलाकी साथ अगाडि गयो भनेदेखि त्यसको समाधान पनि हुनसक्छ। अब म अर्कोतिर लाग्छु।
कृपया।
अर्थमन्त्री विश्व ब्याङ्कमा गएर ल हामी नयाँ परिस्थिति छौँ, त्यसो भएको हुनाले 4 गुणा बढाइदेऊ है। अब त्यो ठिकै हो, नेसनको निमित्त भन्नुभएको छ, यताउता गर्नुभएको छ भन्ने हो। त्यो विश्व ब्याङ्कले पनि अघि भनेकै त्यो हँसिया र हथौडालाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने दिशामा बडा उदार भएर नै हामीलाई ऋण नै दिन्छ। अनुदान त दिन छोडेको छ उसले, थोरै तिनै मात्रै दिने गरेको छ भन्ने कुराहरू त आइराखेकै छ होइन। ऋण नै हो, त्यो सहुलियतपूर्ण हुन्छ, लामो समयको लागि हुन्छ भन्ने हो भनेदेखि यदि हामीले आन्तरिक रूपले नै स्रोत र साधन जम्मा गर्न सक्दैनौँ भने र हाम्रा आवश्यकताहरू असीमित छन्, खास गरेर पूर्वाधार निर्माणको निमित्त दक्षिणतिरबाट पनि रेल ल्याइदिन्छौँ, उत्तरतिरबाट पनि रेल ल्याइदिन्छौँ त भनेका छन् नि त। तर त्यो रियल तिमीहरू भान्जाहरूले दुःख पायो भनेर मात्रै त होइन नि।
रियलमा त्यो रेल किन आउने भन्ने कुरा हो, ठिक हो।
ठिक छ, पूर्वाधार हो होइन। अहिले नै तपाईँ हामीले यो चाहिँ त्रिभुवन राजपथको कुरा गर्नुहोस् त, कतिवटा घुमघाम्ती गरेर दुनियाँ गरेर काठमाडौँ आउनु पर्ने थियो, तर नदीको किनार किनार पनि त विकल्प त रहेछ नि त, किन त्यस्तो गरिएन? त्यसका अलग पाटो होलान्। त्यसैले अब अर्थमन्त्री त्यहाँ गएर जे कुरा गरिराख्नु भएको छ र सकारात्मक छ भन्ने सन्देशहरू पनि आइराखेको छ, मलाई लाग्छ वर्ल्ड ब्याङ्कले दिन्छ पनि। किन दिन्छ भने यो कम्युनिस्ट सरकार बलियो भइदियो भनेदेखि पश्चिमी फिलोसफी त त्यसै पनि फेल खाने भयो। त्यस कारणले पनि यो सरकारलाई फेल खुवाउनको लागि पनि हामी अलि बढी उदार भएर फ्लस गर्नुपर्छ पैसा भन्ने हिसाबले नै आउँछ। म साह्रै भन्दा नि साह्रै आशावादी छु, तर त्यो बाघलाई थेक्नको निमित्त नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्रको नेकपा सक्षम छ कि छैन भन्ने विषयमा चाहिँ चिन्ता मान्नुपर्ने अवस्था हुन्छ।
अब म यहाँको ध्यान नि अलिकति राजनीतितर्फ केन्द्रित रहेँ है। जुन खालको सिस्टममा हामी प्रवेश गरेका छौँ, हाम्रो नेतृत्व पङ्क्ति के भन्छ भने नेपाली जनको 70-80 वर्षदेखिको चाहना संविधान सभा मार्फत संविधान जारी गर्ने अनि त्यसबाट एउटा ठुलो यस्तो कल्पना गरिएको छ, समृद्ध नेपाल सुखी नेपाली, अहिलेको ओली सरकारको बहुत पपुलर नारा छ है।
नारा हो।
तर यहाँ कस्तो तस्बिर देखियो भने नि, देखिएको तस्बिर मैले दृश्य बताइरहेको छु, नेताहरू त साँच्चै सुखी भए। 2 करोड भन्दा घटीको त गाडी चढ्न कोही तयार छैन ठुला लाउके नेताहरू। अनि केही पावर ब्रोकरहरू बडा प्रसन्न छन्, हा हो तपाईँ सिंहदरबारमा जानुहोस्, 3-4 हजार पावर ब्रोकर त्यहाँ रे घुमिरहेको हुन्छन्, यहाँ र उहाँ ङिच्च र मुच्च त्यो सिंहदरबार कब्जामा छ। अनि एज ए होल सामान्य नागरिक जुन हविगतबाट गुज्रिरहेछन्, यो समग्र अवस्थाले नि विकल्प सधैँ हरेक सिस्टमको निरन्तर रहिरहन्छ, विकल्पका स्वरहरू पनि छन्। अनि हामी लोकतन्त्र लोकतन्त्र भन्दैछौँ, हिजो मात्रै त्यो प्रकाण्डहरू नेकपाका दोस्रो वरीयताका नेताहरू पक्राउ खाएछन्, अरू पनि केही दिन अगाडि पक्राउ खाएछन्। यो देशमा यो कुन खालको सिस्टम छ, निरङ्कुश छ कि काङ्ग्रेसले भन्छ नि अधिनायकवाद, अधिनायक काङ्ग्रेसले भन्छ आफू खान नपाएर अधिनायकवाद भनिरहेछ। यो कुन सिस्टम छ र संविधानको कुन धाराले त्यो एउटा राजनीतिक मुद्दा उठान गरेको मानिसलाई पक्राउ गर्न मिल्ला? यो पक्ष पनि कतै न कतै यो भेन्टिलेट हुनु जरुरी छ जस्तो लाग्छ। म आम दर्शकका सामुन्ने यो विषय यसकारण उठाइरहेको छु। हामी यो सिस्टममा चलिरहेछौँ कि व्यवस्थाभित्रको अव्यवस्था सिर्जना गरिरहेछौँ, के देखिन्छ?
पहिलो कुरा त्यो पावर भन्न साथै सबै किसिमका उसको चाहिँ आकर्षण हुँदो रहेछ। त्यो पावरमा बसेको मान्छेबाट यो कायलनामा अथवा तमसुक के बनाउन सकिन्छ, तपाईँले पावर ब्रोकर भन्नुभयो नि त। हाम्रा पूर्व अहिले चाहिँ प्रमुख प्रतिपक्षका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने बेलामा एकचोटि गुनासो गर्नुभएको थियो, तपाईँले राम्रा मान्छेसँग चाहिँ सम्पर्कमै राख्न नसक्नुहुने भयो, सक्नु भएन, त्यसो भएको हुनाले त्यस्तो किसिमको परिस्थिति सिर्जना गर्नु पऱ्यो नि। अनि उहाँले बडा सरल किसिमबाट जवाफ दिनुभएको थियो, के गर्ने, असल मान्छेहरू म कहाँ आउन सक्दैनन् आफै, म चाहिँ 14 अञ्चलका ठगहरूबाट घेरिया छु, त्यसो भएपछि मैले के गरौँ त नि। एक्ज्याक्टली यो शक्तिको छेउछाउमा भेस्टेड इन्ट्रेस्ट भएका, निहित स्वार्थ भएका मान्छेहरू लाग्छन् पनि। चिनी छ भने सबै रङका कमिलाहरू त त्यहाँ त आउँछन् नि त, होइन? ती कमिलाहरूले छोबिसी दिएपछि राम्रा असल र सद्बुद्धि भएका मान्छेहरू त त्यहाँ त पहुँचै पाउन नसक्ने अवस्था हुन्छ नि, त्यो सबै शक्तिको उसमा चाहिँ हुने विषय नै हो है। अब जहाँसम्म तपाईँले यो पक्राउको यताउताको कुराहरू ल्याउनु भएको छ, कसो तपाईँले चाहिँ
पोलिटिकल फ्रिडमको म सवालसम्म, किनभने एउटा पूर्व मन्त्री पनि हो, यो पोजिसनमा हुनुहुन्थ्यो, म दृश्य हेरिरहेको थिएँ। मैले आज बिहान मात्रै युट्युबमा, मैले हिजो कुनै न्युज पनि त्यसरी हेरिनँ, उहाँ भन्दै हुनुहुन्थ्यो हामी त यो सिस्टमसँग असहमत छु, संविधान सभा जसरी बन्यो र जसरी संविधान जारी भयो त्योसँगै असहमत मानिस हौँ, हामी राजनीतिक मुद्दा लिएर हिँडेका, यो कसरी फ्रिडम भयो भन्ने उहाँको प्रश्न थियो। त्यस कारणले म एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस, त्यस कारणले यो विषयलाई उठाइदिनु ठिकै हुन्छ भनेर मैले यहाँलाई उठाइदिएँ, किनभने यहाँ पनि लेफ्ट टिल्ट काहीँ न काहीँ यो विषयको मर्मलाई बुझ्नुहुन्छ भन्ने मात्रै मेरो आशय हो।
कुरा एकदम ठिक हो। अनि विचारको स्वतन्त्रता संविधानले पनि ग्यारेन्टी गरेको छ हैन। अनलेस अदरवाइज राज्य विद्रोहका प्रमाणहरू छन् भने त्यो कुरो त राज्यले भनिदिनु पर्यो नि त। जसरी तपाईँले अहिले प्रश्न उठाउनु भएको छ, एकचोटि मन्त्री भइसकेका मान्छेले नेल र हत्कडी लगाएर चाहिँ त्यसरी डेमोन्स्ट्रेट गरिएको छ भने त्यो चाहिँ शक्तिको प्रदर्शन पनि हो। हेर है हामी यसो गर्न सक्छौँ। राणाकालमा पनि भनिएको थियो नि एकचोटि है, सिफलमा लगेर झुन्ड्याइएकाहरूलाई हाम्रो सत्ताको विरोध गर्नेहरूको नतिजा चाहिँ यस्तै हुन्छ भनेर देखाइएको थियो भनिएको थियो नि त। शक्ति मतलब यो सत्ता चाहिँ वास्तवमा क्रूर हुन्छ भनेर भनिँदछ, क्रूर है, त्यो हुनसक्छ। तर अब सरकारले के प्रमाणित गर्नु पर्यो भनेदेखि उहाँ चाहिँ नेल र हत्कडी लाउन योग्य नै हुनुहुन्थ्यो, जस्तो भनौँ संविधानले दिएको ग्यारेन्टी जे गरेको थियो त्यसको प्रतिकूल हो भन्ने भनाइ तपाईँको हो, र आम जनताहरूले पनि वास्तवमा देख्दाखेरि त्यसरी देखे होइन। त्यसो भएको हुनाले अब उहाँहरूले पनि वास्तवमा यो बन्दी प्रत्यक्षीकरणको निमित्त जाने हक चाहिँ होला एउटा कुरो। अनि अर्को कुरो के भने राज्यले पनि उहाँलाई त्यसो गर्न आवश्यकता थियो भनेर प्रमाणित गर्नुपर्ने परिस्थितिहरू छन्। त्यस्तै तपाईँले हालै घटना घटेको एउटा के खड्का भन्ने बिचरा त्यो बालकको निर्मम हत्या गरिएछ। हत्या गर्नेहरूलाई पनि फेरि अब गैर कानुनी किसिमको हत्या हो भनेर व्यापक उसमा आइराखेका हुनाले त्यस विषयमा सरकारले औपचारिक कुराहरू ल्याएको छैन। मान्छे अपराध गरेको छ भनेपछि त्यसलाई त्यो ड्यु प्रोसेसबाट नि
टिट फर ट्याट गर्न पाइँदैन।
कानुनी ढङ्गबाट त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो भन्ने कुरा आम धारणा हो क्या। अब यी सबै कुरा हेर्दाखेरि कता कति अब सरकार माथि बसेको छ, फङ्सनरीहरूले पनि यस्तै किसिमको माहौलहरू सिर्जना गरेर यताउता गरेर होइन यो पनि यस्तै हो भन्ने प्रयत्न त भइराखेको छैन भन्ने कुराहरू पनि सोच्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा सानो फेरि निवेदन गर्छु।
कृपया।
यो एक हप्ता जस्तो अगाडि एउटा सानो समूहमा चाहिँ एउटा पूर्व सचिवले प्रेजेन्टेसन दिनुभएको थियो। त्यो प्रेजेन्टेसनको विषयवस्तु के थियो भने नेपालको समृद्धिका लागि तगाराहरू के के हुन् त, अडचनहरू। सबभन्दा पहिला उहाँले यो सरकार नै अडचन हो भन्नुभयो, उहाँले तर्क दिनुभएको थियो। र त्यो कन्क्लुजनमा उहाँले के भन्नुभयो भने अब हरियो वर्दीले आवाज निकाल्ने बेला भएको छ, प्रधानमन्त्रीलाई गएर यसो गर उसो गर भन्ने बेला भएको छ। अनि सौभाग्यवश त्यहीँ नै पूर्व तीनजना जनरलहरू पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँ जनरलहरूतिर फर्केर के भने भने जनरल साहब, यो अन्तरिम सरकार भयो बेलामा स्वर्गीय कृष्णप्रसाद भट्टराई जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू छ छजना गएर संविधानमा यस्तो हुनुपर्छ भनेर त दिनु नै भएको थियो नि त आफ्नो तर्क, होइन र भन्दा उहाँले सगौर के भन्नुभयो भनेदेखि अनि त्यो बेलाको र अहिलेको परिस्थिति धेरै परिवर्तन भएको छ भन्नुभएको थियो। त्यसो भएको हुनाले यहाँभित्र धेरै किसिमका चलखेलहरू भइरहेका छन्, आफ्नो आफ्नो क्षमता अनुसार मान्छेहरूले गर्दै पनि गएका छन् र तिनीहरूलाई इनपुट दिनको निमित्त नि ब्याट्रीहरू चार्ज पनि भइरहेका छन्। त्यो ब्याट्रीहरू कहिले कहिले राम्रोसँग बल्छन् पनि, लाइट झलमल्ल हुने गरेर, अनि कहिले कहिले धङ्गाएर पनि गर्छन्। यही बिचमा राज्य सत्ता अगाडि बढ्न खोजेको र अनि त्यसलाई तानेर यतापट्टि ल्याउनुपर्छ भन्ने तत्त्वहरू पनि वास्तवमा सक्रिय भइराखेको चाहिँ मेरो आफ्नो फिलिङ छ भन्छु।
अर्थात् सिस्टमलाई प्रहार गर्नका लागि अनेकौं खाले तत्त्व सक्रिय छ भन्ने यहाँको आशय हो, होइन?
त्यो स्वाभाविक पनि हुन्छ, किनभने लोकतन्त्रमा विरोध गर्ने हक पनि हुन्छ।
तर त्यसो भनेर रुलर त्यो सुख पाउँछ र जसले अब एउटा मानिलिनु प्रधानमन्त्री, मन्त्रीजी अथवा जो जिम्मेवार व्यक्ति छ, मैले त चाहेको थिइनँ तर मेरा हेल्पिङ ह्यान्डहरू नै ठिक भएनन्, त्यस कारणले यो भयो। तपाईँले अघि भन्नुभयो नि ज्ञानेन्द्रको जो कुन किन त्यस्तो अभिगत भयो, हेल्पिङ ह्यान्ड भएन अर्थात् म एक्लो भएँ भन्ने आशय न होला। तर त्यसरी सुख पाइन्छ? त्यस अवस्थामा जुन यत्रो त्याग र समर्पणबाट प्राप्त भएको सिस्टममाथिको प्रश्न उठ्न सक्छ, अन्यत्र मोडिन सक्छ, अनि त्यसबाट फेरि दण्डित को हुन्छ? नेपाली जन र नेपाल देश। अब बताइदिनुहोस् त, यो जुन अवस्थातर्फ उन्मुख छ, किनभने हामीले लोकतन्त्र भन्छौँ, डेमोक्रेसी अथवा प्रजातन्त्र भन्दैनौँ, लोकतन्त्र। अझ त्यसमा पनि अरू अरू फुँदा जोडिन्छ। अनि यो के भयो? यो लोकतन्त्र हो कि कन्ट्रोल डेमोक्रेसीको एक्सर्साइज हुँदै हो कि अथवा साम्यवादमा प्रवेश गर्ने समाजवाद त लेखिएकै छ, त्यसको पूर्व अभ्यास हो, के हो यो?
यो पछिल्लो चरणको कुरा त हुँदै होइन। किन होइन भने 2 करोडको मोटर चढ्ने अभिलाषा राख्ने नेताहरू साम्यवादतिर अगाडि जान्छन्। त्यस कारणले म यहीँबाट सुरु गरेँ। अनि सरकार भने समुद्र हो भन्छु, त्यहाँ लास पनि गएको छ होइन, कुडा कर्कट पनि गएको छ, के छैन। त्यो त एकदम सौम्य भएर अरूका कुराहरू सुन्न सक्नु पर्यो र एउटा वास्तवमा त्यसबाट निष्कर्ष निकालेर जनताको हित र मुलुकको हितको निमित्त हाम्रो सार्वभौमिकता जोगिनुपर्छ। त्यहाँ पनि कतिपय खतराहरू देखिरहेको छु मैले, यसमा अगाडि नजाउँ है। सबभन्दा ठुलो कुरो समृद्धि, अहिले नै भनियो नि त, समृद्ध नेपाल सुखी नेपाली नारामा त्यो भनिएको छ। त्यसलाई प्राप्त गर्नको निमित्त साधकीपन त वास्तवमा सङ्घीय सरकारबाटै सुरु हुनुपर्ने हो। टाइमको व्यवस्थापन त्यहाँबाट हुनुपर्थ्यो, वचनको मर्यादा राख्ने कुरा त्यहाँबाट हुनुपर्थ्यो, विपक्षीहरूको सम्मान गर्ने कुराहरू र उसका कुराहरू धैर्यता साथ सुन्ने क्षमता त्यहाँबाट हुनुपर्थ्यो। तर खरे जस्तो गरेर मेघ गर्जा जस्तो गरेर गरिदिन थाल्ने हो भनेदेखि है, त्यति बेला हामीले जे अपेक्षा गरेका थियौँ ती सबै कुराहरू त व्यर्थ रहेछन् भनेर सोच्ने अवस्थाहरू पनि आउँछन् कि फेरि जनताहरू त के छ भने यस्तो फ्लुइड रूपमा हुन्छ नि। मैले यति सबै कुरा गर्दाखेरि तपाईँलाई लाग्ला गौरवशाली पार्टी र अनि त्यहाँबाट लामो समयदेखि गरेर आएको सत्तामा बसिराखेको एमाले र माओवादी पार्टीहरूको सरकार भइराखेको बेलामा यसले समर्थन गरेर एकदम एडभोकेट गरिरहेछ। म पनि सर्वसाधारण नागरिकको हैसियतले के भन्छु भने उहाँहरू जिम्मेवार हुनुपर्छ होइन, जिम्मेवार भएर मुलुकको हित कहाँनिर छ पाइ पाइको हिसाब गरेर जान सक्नु पर्यो होइन। एक पैसा खर्च गर्दाखेरि पनि यसले भोलि बिहानको हाम्रो सन्ततिलाई शिक्षाको निमित्त, स्वास्थ्यको निमित्त, वातावरण संरक्षण गर्नको निमित्त योगदान दिएछ भन्ने ढङ्गबाट आउनुभयो भनेदेखि उहाँहरूलाई सबैले चाहिँ मान्नुपर्ने हुन्छ। विपक्षीले आफ्ना कुराहरू उठाउन पाउँछ, ठिक छ, तर त्यो संविधानको घेराभित्र रहेर गर्नु पर्यो, नैतिकताको घेराभित्र रहेर गर्नु पर्यो होइन। अब यी सबै कुरा डेमोन्स्ट्रेट गर्ने त फेरि पनि के हो भने सरकारले नै हो। हेर, तिमीहरूले यति साह्रो मिसाइलहरू राख्दाखेरि पनि हामीले चाहिँ विचार गरिरहेछौँ है, त्यो मिसाइल चाहिँ साँच्चै नै जनताको हितमा छ भनेदेखि हामीले पनि सहनुपर्छ भन्न सक्नु पर्यो। अब यसो भइदियो भने त हुन्छ, तर यहाँले भने जस्तै त्यो साम्यवादमै जानको निमित्त त्यो होइन। संविधानमा समाजवाद भनिएको छ, समाजवादले 2 करोडसम्मको मोटर चढ्नलाई दिन्छ। किनभने अब यो अन्तर्राष्ट्रिय उसमा पनि यो अहिले चाहिँ दिगो आर्थिक विकास भन्छ, उसको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भन्छन् है, विकास लक्ष्य है, 17वटा बुँदाहरू छन्।
दिगो विकास लक्ष्य,
त्यहाँ के भन्छ भने कोही पनि छोडिनुहुन्न, सबैलाई साथसाथै लिएर जानुपर्छ। लुलो लङ्गडो किन नहोस् होइन, बुढो खर्नो किन नहोस्, महिला जनजाति किन नहोस्, हिजो हेपिएको मान्छे किन नहोस्, ती सबैलाई समेटेर चाहिँ अगाडि जान सक्नुपर्छ। र ती सबै गर्ने कुराहरू हामीले गरिरहेछौँ भनेर प्रमाणित गर्छ भने यो सरकारलाई पनि धन्यवाद भन्नुपर्छ, सहयोग गर्नै पर्ने हुन्छ। कहीँ चुकेको छ भनेदेखि औँला ठड्याएर खबरदारी गर्ने हक सबै नेपालीको छ। अघि तपाईँले भने जस्तै लोकतन्त्र सर्वसाधारण जनताहरूको पनि तन्त्र हो नि त्यो त। त्यसो भएको हुनाले यस दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुराको सन्देश चाहिँ जाओस् भन्ने मेरो अभिलाषा।
निरन्तर निगरानी, तर पर्खौँ र हेरौँ होइन, अझै समय छ, 5 महिना त भयो, स्थानीयको भलै वर्ष दिन नागोस्, पर्खौँ हेरौँ। हस्, कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद छ।
ल, तपाईँहरूको श्रोता बीच धेरै लामो समयपछि फेरि नवीकरण गर्ने, सम्बन्ध नवीकरण गर्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपेन्द्रबहादुर क्षेत्री, अर्थविद, पूर्व गभर्नर नेपाल राष्ट्र बैंक, पूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोग। पछिल्लो देखिएको राजनीतिक र आर्थिक दृश्य उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।